खाइदिने रहेछ त्यो मान्छे।
ल ल ल, के भयो? मेरो त उहाँ स्वास्नी एक्लै चाहिँ लुगाको डङ्गुर छ, मलाई त उसकै माया लागिरहेछ, म त खोलातिरै जान्छु। त्यसो गरेर कसो होला?
होइन हौ, त साह्रो फटा त भाग्न खोज्छस्।
के भयो?
होइन हौ हरिबहादुर, तैँले मदन बहादुर दाजुको बुहारीको त्यो पानी भरेर गाग्रो चाहिँ तैँले किन माथि फ्याँकिस् त?
कुन गाग्री
ए हरिबहादुर, तिमीहरू लोग्ने स्वास्नी खोलामा बसेर लुगा धोइरहेको हो कि होइन?
हो?
त्यो बेलामा मेरो बुहारीले गाडी लिएर पानी थाप्न आएको हो कि होइन?
है सम्झिन्छु है। हो, आएको थिएन, हो।
अनि त्यो पुरानो कुरा गइसकेको कुरा कोट्याएर हाम्रो बुहारीले खोजपेच गरेको हो कि होइन?
मैले होइन, मेरो स्वास्नीले हो।
अनि 30 हात माथि गाग्री हुर्याएको हो कि होइन? उही यहाँ गरेर अनि किन हुर्याएको त?
हो। कुन गाग्री? कुन गाग्री कुरा गर्छु?
अरे तिमीहरू लोग्ने स्वास्नी लुगा धोइरहेको हो कि होइन?
हो भने
अनि त्यो बेलामा गाडी लिएर पानी थाप्न आएको हो कि होइन त मेरो बुहारी?
हो भन्छु त।
हो। अनि त्यो खोजपेच गरे हो कि होइन?
हो।
अनि गाडी 30 हात माथि किन कोही यहाँ गरेर हुर्याएको त?
कुन गाग्री? कुन गाग्री कुरा गरे होला?
अरे धोका दिनेलाई के भन्नु र कोही सबै।
होइन हौ हरिबहादुर, त साह्रो फटा कुरा गर्दैछस् त। त खुरुक्क साँचो कुरा गर्छस् कि तेरो कान सान च्यातेर तेरो बङ्गारा फुस्काइदिउँ म?
हो, यसरी राम्रो मुखले यसरी माया गरेर सोध्नुपर्छ नि, अनि भनिहाल्छ नि। ल ल ल, छोड्नुहोस्, ल छोड्नुहोस्।
हो।
कुरा के भयो भनेदेखि नि हेर्नुहोस्, हामी दुईजना लोग्ने स्वास्नी लुगा धुँदै थियौँ है। अनि त्यसपछि यिनकी बुहारी चाहिँ गाग्रोमा पानी थाप्न आइन्। अनि त्यो गाग्रो यतापट्टि राखिने एउटा ढुङ्गामा है, अनि यो ढुङ्गाको छेउमा उनले गाग्रोमा पानी थाप्दै थिइन् है। अनि त्यही ढुङ्गाको छेउमा चाहिँ मैले तपाईँको ज्याकेटलाई पिटिरहेको थिएँ। अनि ज्याकेट पिट्दाखेरि यसरी ठ्याङ्ग ज्याकेट हिर्काएको छ, टुइँ गाग्रो गएर माथि गएर ड्वाङ्ग गरेर खस्यो।
होइन हौ, यस्तो पनि हुन्छ?
त्यही त, त्यस्तो पनि हुँदो रहेछ।
ल
भयो, मेरो आफ्नै आँखा अगाडि भयो।
होइन, कसरी भयो त्यस्तो कुरो?
अब कसरी भयो पाउँछु है त, म नक्सै बनाएर देखाइदिन्छु है त।
लु देखाउ त अहिले।
नक्सा ल्याउनुहोस्, ल्याउनुहोस्,
लु।
के भन्छ नक्सा भनेर यो?
ल हेर्नुहोस्, यो के त, यो के त, यो खोलो बगिरहेको छ है। अनि त्यसपछि यो एउटा ढुङ्गो भयो, हेर्नुहोस्, यो ढुङ्गो भयो है। अनि फेरि यो के त, यो के त, यो अर्को ढुङ्गो है। अनि त्यसपछि यो यिनले लिएर आएर गाग्रो यसरी पानी थाप्न राखिन् है। गाग्रोमा पानी भरिरहेको छ है यसरी। अनि मैले चाहिँ तपाईँको ज्याकेट धुन पऱ्यो भनेर ढुङ्गामा यसरी यसरी चुटेको, ल हेर्नुहोस्, गाग्रो उछिटेर गयो गएन, त्यस्तो भएको। झन्डै उहाँ आफ्नो स्वास्नीको लुगा धोएर स्वास्नीको टाउकोमा गाग्रोले खसेर लागेको थियो। त्यस्तो राम्रो स्वास्नी तलमाथि पऱ्यो के हुन्छ? ओहो, त्यही पनि ज्याकेट कसको? तपाईँको ज्याकेट धुँदाखेरि त्यसरी गाग्रो उछिटेर त्यसो भएको हुनाले तिर्नु पऱ्यो भने तपाईँले तिर्नुहोस् न, त्यसो गरेर कसो होला?
ल ल हो, यो सब धोका दिनेलाई के भन्नु र खै, तिमी हाँसौ मै बसौँला रोइ भइहाल्यो नि सबै।
त्यही एउटा गीत जानेछ, जहिले पनि जे परे पनि धोका दिनेलाई के भनौँ र खै भन्न जानेछ।
हेर्नुहोस् लाउरे भाइ, यो सब बनावटी कुरा हो यो। अब ज्याकेटले ढुङ्गामा हिर्काउँदाखेरि 30 हातमाथि गाडी सुइँ जान्छ जान्छ?
होइन हौ हरिबहादुर, तैँले त झन् मदन बहादुर दाजुको बुहारीलाई तैँले माया गर्नुपर्नेमा तैँले त्यसरी गाग्री माथिसम्म फालेर त्यसरी गाग्री फुटाइदिनु हुन्छ?
उही त, त्यही त,
ल खुरुक्क माफ मागी, ल माफी माग्दा
हो हो, ल
माग भने माफी माग।
म यस्ता झिना मसिना मान्छेसँग माफ माग्दिनँ है, बरु म त्यो गाग्रीसँगै माफ माग्छु।
ल
ल गाग्री नानी, एकपल्टलाई गल्ती भयो, आइन्दादेखि म तिमीलाई कहिले पनि हुर्र आकाशमा हुर्याउँदिनँ है। त्यसो गरेर कसो होला?
हो ल सुन्नु हो।
ओ हुन्छ रे, हुन्छ रे। ल
अब मेरो बुहारीसँग गएर माफी माग्यो भनेको गाडीसँग गएर माफी माग्यो यसले। ल भयो, देख्नुभयो होइन?
ल, अब म गएँ है।
मदन बहादुर दाजु, तपाईँले केही पिर गर्नु पर्दैन।
हो
अब म यसको तलबबाट कट्टा गरेर म दाजुलाई एउटा गाग्री मै ल्याइदिन्छु, बुझ्नुभयो?
हो हो हो,
मै ल्याइदिन्छु।
के अरे, के अरे,
ल
ए बुढा।
मलाई बोलाएको छ दाजु त्यहाँ, म चाहिँ जान्छु।
हो
यहाँ केही यसले लफडा गर्यो, केही कचडा गर्यो भने मलाई बोलाउनुहोस्।
हो,
यसलाई चाहिँ मैले फेरि पनि फेरि जति बेला केही पऱ्यो भने बोल्नु ठिक गरिहाल्छ।
ल।
राम्रोसँग उ गरिस् तैँले पनि, बुझिस्? बढ्ता हुन्छ।
प्वाङ दिन्छु अनि।
यस्ता जब दुई चारवटा लाउरे त म त माछा पछाडि पछारिदिन्छु। हेर मदन बहादुर, यो लाउरे छ भनेर तिमीले मलाई नहेप है। म हेर, मैले त तिमीलाई, तिमी त मेरो एकदम राम्रो छिमेकी भन्ठानेको थिएँ है, तर तिमी त क्वाँच रहेछौ, क्वाँच।
साहुजी एक कल फोन गरौँ है।
गर्नुहोस्, कलको 3 रुपियाँ लाग्छ।
कलको 3 रुपियाँ? ओहो, 1 रुपियाँ महँगो रहेछ तपाईँको।
हेलो, को वैकुण्ठ? तिमी किन नआएको बस स्टपमा? म तिमीलाई कति कुरे।
हेलो हेलो, अलिक पेस गर्नु बोल न, के पनि सुन्दैन यहाँ।
होइन, तिमी किन नआएको भने म तिमीलाई कति कुरे के।
हेलो, के पनि सुन्दैन। हेलो, हे तेरि के पनि सुन्दैन। हेलो हेलो, अनि फोन बिग्रेको छ क्या हो?
तपाईँको दिमाग बिग्रेको छ क्या हो?
के नजाने कुरा गर्नुभएको? हेलो हेलो, यहाँ फोन बिग्रिएको छ, अलिक बेस गर्नु बोल न।
अरे कति मिस्कन बोल्ने भने?
अनि फोन बिग्रिएको छ क्या हो? के पनि सुन्दैन यहाँ।
के तालको मान्छे रहेछ, पहिला हेलमेट फुकाल्नुहोस् र कुरा गर्नुहोस्।
ए सरी।
भइहाल्यो। क्या राम्रो ठाउँ छ है। जिन्दगीमा हिमाल यति नजिकबाट कहिले हेरेको थिइनँ ल मैले त। तपाईँले नि?
खै जाडो भइसक्यो, मलाई त भोलि नै फर्केर जानु पाए हुन्छ मलाई त।
यस्तो रमाइलो ठाउँ छ, भोलि नै फर्कनु पाए हुन्छ भन्छ। 30-35 दिन बस्नुपर्छ यहाँ।
ओहो हस् सलाम, बस्नुलाई 30-35 दिन यहाँ जोमसोममा बेकारमा।
पहिले मुक्तिनाथ जाउँ अनि विचार गरौँ। विदेशीहरू लाखौँ रुपियाँ खर्च गरेर महिनौ बस्ने हिसाबले आउँछ यो ठाउँमा। यस्तो रमाइलो ठाउँ छ जोमसोम।
पैसा थुप्रो छ, खल्ती स्याउ स्याउ चिलाउँछ आउँछन्। हामीलाई यहाँ भात खाने पैसा छैन, जोमसोममा 30-35 दिन बसेर टुरिस्ट हुनुपर्ने।
कहिले काहीँ टुरिस्ट पनि हुनुपर्छ के जिन्दगीमा। आउनुहोस् यहाँ भात खाउँ पहिले।
अँ घनश्यामलाई कति भात खाएर अझ पनि भात खाने सिद्धा छैन भने।
मलाई त असाध्यै मिठो लाग्यो भात, जे खाए नि मिठो यहाँ त। हाम्रो उताको भातभन्दा त कति मिठो कति मिठो यहाँको भात। चिसो ठाउँको भात साह्रै मिठो। तपाईँलाई मिठो लागेन?
ठिक है, मलाई त यहाँको भातभन्दा उहाँ आफ्नो आमाले पकाएको भातै मिठो।
असरी भात अलि दिनुहोस् त।
ले फेरि भात, कति भात खाएर हो? यति भात त गाईले खायो, गाईले पनि बढी भइसक्थ्यो होला।
सरी भात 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 दिनु न।
फेरि भात? कस्तो भात खानेछ? 7-8 जनालाई पुग्ने भात एकजनाले खाइसकेछ, फेरि भात भन्छ। तपाईँसँग त म प्लेट सिस्टममा हिसाब गर्छु, तपाईँसँग प्लेट सिस्टममा, उहाँसँग छाक सिस्टममा।
कानुन भनेको त सबैलाई बराबर हुनुपर्छ नि। दुईजना सँगै आएपछि एकजनालाई छाक सिस्टम अर्कोलाई प्लेट सिस्टम पनि हुन्छ कि? काठमाडौँबाट आएको मान्छेले हेर्छ भए।
के भयो त काठमाडौँबाट आएको? म पनि राजस्थानबाट आएको मान्छे।
राख्नुहोस् यहाँ, पैसा तिर्छौँ हामी। पेटभरि खानु पऱ्यो नि खाना त। खाना त अलि आनन्दसँग खानुपर्छ। खाना पनि असाध्यै मिठो रहेछ। आज एक दिन यहीँ बस्यौँ है।
कागबेनीमा गएर श्राद्ध गर्ने भएपछि कागबेनीमा गएर पैसा भइहाल्छ नि, किन बस्ने यहाँ बेकारमा?
अब आज एक दिन यहाँ बसेर के हो त?
म त बस्दैन, तपाईँ बस्नु यहाँ।
बसौँ न बसौँ
म त मान्दै मान्दैन।
हुन्छ भने आज एक दिन यहाँ बसौँ भने के बिग्रियो यहाँ बसेर?
अनि किन बस्ने यहाँ बेकारमा?
बसौँ न बसौँ एक दिन। एक दिन यहाँ बसेर के हो? बसौँ।
ल बस्ने भए बसौँ, अब तपाईँले बस्ने भए बसौँ, के गर्नु त अब।
यहाँ पनि गोर्खापत्र पाइँदो रहेछ भने।
अब पाइहाल्छ नि, सदरमुकाम हो, प्लेन चलिरहन्छ। हिजोको आज आइपुग्छ, आजको भोलि आउँछ, अनि भोलिको पर्सि आउँछ, पर्सिको निपर्सि आउँछ, एक दिन बिराएर आउँछ यहाँ। अ गोर्खापत्र
आज यहाँ नबसौँ, कागबेनी नै जाउँ है।
ल अब यहीँ बस्नु न, गोर्खापत्र आउँदो रहेछ, मजाले पढ्ने बस्ने अब।
होइन कागबेनी नै जाउँ।
ल होइन होइन, यहीँ बस्नु, गोर्खापत्र पढ्न पाइन्छ बस्ने।
कागबेनी जाउँ पछि जाउँ न, कागबेनी के बस्ने यस्तो ठाउँमा?
होइन यहीँ बस्नु, यहीँ बस्नु,
ए के यस्तो ठाउँमा के भन्ने, जाउँ कागबेनी।
अघि मैले जाउँ भन्दाखेरि चाहिँ यहीँ बस्नु यहीँ बस्नु भन्छ, अब अहिले मैले यहीँ बस्नु भन्दाखेरि आजै जाउँ भन्छ।
अब मैले जाउँ भनेपछि जाउँ न, अब जाउँ कागबेनी।
ए तालको मान्छे कुरै नमिल्ने मान्छे भने के?
साह्रै खतरा काम हुने भयो यो। यता राख्नु भयो, यो बिजुलीको नाङ्गो तार जतिकै खतरा हुने भयो प्रिय यो काम। बाबुलाई यो तालको विषयमा कतिको ज्ञान छ?
तालको विषयमा? यो तालको विषयमा मलाई पुरा आइडिया छ गुरुजी, पुरा आइडिया। गुरुजी पोखरा जानुभएको छ? पोखरा?
पोखरा किन?
अँ, फेवाताल देख्नु भएको छ? फेवातालमा त म पौडी खेलेर वार पार, म त पौडी खेलेर रारा तालमा त हाम फालेको म, रारा तालमा। सुन्नुहोस् न कुरा सुन, रारा तालमा हाम फालेको म, रारा तालमा हाम फालेर पौडी खेलेर क्रस गरेर लाग्दाखेरि कान ठिड्याएर म फर्केर आएको।
मैले त्यो पानीको तालको विषयमा कुरा गरेको होइन शिष्य।
ए हडताल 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 भने होला, हडताल। हडतालको त 100% आइडिया छ मलाई। हाम्रो वो बुवाको चाहिँ वो नेता अङ्कलहरूले चाहिँ हडताल गर्नु पऱ्यो क्याम्पसमा मलाई पठाउँछन्, म गएर क्याम्पसमा हडताल सडताल गर्ने काम गर्छु म। आजकल त विद्यार्थीहरू पढ्दैन नि, खालि हडताल गर्ने त हो नि त्यसको लिडर।
यो हडतालको कुरा नगरौँ बाबु, हडताल हेर्दा हेर्दा वाक्क लागिसकेको छ यहाँ। यो मैले सङ्गीतको तालको विषयमा कुरा गरेको के, सङ्गीतको ताल जस्तै कहरवा,
पानी खाने कर
कहरवा, दीपचन्दी, रूपक, दादरा।
डेक्ची
दाजुराको चाहिँ यसलाई त्यति ज्ञान छैन ओस्ताजी। अब यसलाई दाजुरा आउँदाखेरि यो त्यस्तै भर्खर 8-9 महिनाको थियो, बालकको बच्चै थियो नि।
मैले त्यस्तो दादरा, ठेउला, लुतो, बिफरको विषयमा कुरा गरेको होइन, मैले त सङ्गीतको तालको विषयमा कुरा गरेको शिष्य। जस्तै दादरा धा धिना धा तुना यस्तो पो त हो।
तपाईँ सिकाइदिनुहोस् न, त्यही सिक्न भनेर त बाबु यहाँसम्म आउनुभएको।
उस बुवा गुरुमा क्या च्वाक है,
छ्या, ए बाबु पनि
यो त झन्झन खतरामाथि खतरा थपिने लक्षण देख्दैछु म प्रिय। तिमी माथि जाऊ न प्रिय, जाऊ।
के तालको मान्छे यहाँ भएर के हामी खाइदिन्छ नि तिम्रो बुढीले?
पर्दैन पर्दैन ओस्ताजी, किन माथि पठाउनु, अब त्यसो भन्दैन बाबु, अब त्यसो नभन है।
नभइहाल्यो नि त। उसो भए सबभन्दा पहिले बाबुको स्वरको परीक्षण गरौँ न। कुनै एउटा गीत गाएर सुनाउनुहोस्।
कुन गीत गाउँ? रात्रिभाषाको गीत गाउँ कि मातृभाषाको गीत गाउँ?
के हो रातृभाषा भनेको के हो, मातृभाषा भनेको के हो?
रात्रिभाषा भनेको राति राति जाँड खाएर गाउने इङ्ग्लिस गीत, मातृभाषाको गीत भनेको नेपाली गीत। त्यति पनि गुरुजीलाई
मातृभाषाकै गाउँ हो, मातृभाषाकै गाउँ।
मातृभाषाको कुन गीत गाउँ? लाखौँ गीत छन्, लाखौँ। कुन गीत गाउँ भन्नुहोस् त?
अस्ति मेरो घरमा पार्टीमा यसले त्यो के नारायण गोपालको एउटा गीत गाइदिएको हो, यस्तो गाइदियो यस्तो गाइदियो, के भन्ने, सुन्ने मान्छेहरू सब त्यस्तो। बाबु त्यो अस्ति तैँले गाएको गीत छ त्यो एकचोटि ओस्ताजीलाई सुनाइदियो त।
होला होला,
गाइदिउँ भयो ल, तपाईँको फरमाइस। गुरुजी हार्मोनियम बजाउनुहोस् त,
भइहाल्यो नि, थाहा पाइसकेँ मैले त।
बजाउनु न हार्मोनियम बजाउनु।
बाबुले कुन कुन सुरमा गाउनु भएको थियो त्यस बेला?
मैले त त्यो बेलामा त मैले जाँड खाएको स्वरमा गाएको थिएँ।
बाबु के कुरा गर्नुभएको, मेरो हार्मोनियममा जाँड खाएको सुरै छैन, कसरी बजाउनु मैले? बाबु हुन्छ
बजाउनु न बजाउनु सायद तेरिका।
बजाउनु न खुर्क।
हुन्छ हुन्छ, म मिलाएर बजाउँछु। गाउनु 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 गाउनु।
एउटा मान्छेको मायाले कति फरक पर्दछ जिन्दगीमा, एउटा साथीको साथले कति फरक पर्दछ जिउनुमा।
ए हेर्नुहोस् हो, यो गीतको भाव यति राम्रो छ, तरज यति मिठो छ, के गरेर गाउनु आयो हो?
शिशिरयामको जाडोमा पनि फुल्दछ फुल विश्वासको, अँध्यारो औँसीको रातमा पनि बल्दछ दियो विश्वासको, एउटा मान्छेको मायाले कति फरक पर्दछ जिन्दगीमा।
पुग्यो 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 बाबु पुग्यो।
हो न, गइरहेको छु, पुग्यो पुग्यो त हानिदिउँ म गुरुजी। कस्तो मजाले एउटा मान्छेको मायाले कति गइरहेको छ, पुग्यो पुग्यो भन्छ। हिर्काएर म गुरुजीलाई भने कति मजा छ, मुडमा झन् गइरहेको छु, गइरहेको बेलामा पुग्यो पुग्यो भन्यो झुरो त कस्तो। शिशिरयामको जाडोमा पनि फुल्दछ फुल विश्वासको, अँध्यारो औँसीको रातमा पनि बल्दछ दियो विश्वासको, एउटा मान्छेको मायाले कति फरक पर्दछ जिन्दगीमा।
देख्नुभयो ओस्तादजी, कस्तो लाग्यो त स्वर? कस्तो लाग्यो स्वर?
ए राम्रोसँग गाइरहनु भएको छ, गाउनु दिनुहोस् गाउनु दिनुहोस्, राम्रोसँग गाइरहनु भएको छ।
गाइरहनु भएको छ, गाइरहनु भएको छ होइन, गाई सिद्ध्याइसक्नुभयो।
ए गाइसक्नुभयो? ए आहा, असाध्यै राम्रो, बा बा बा, असाध्यै राम्रो आवाज, स्वर चाहिँ असाध्यै राम्रो है, तर त्यो गला अलिक नघुम्ने रहेछ बाबुको।
ओ गुरुजी, तपाईँले भन्नु खोज्नुभयो के? घुमाउँदैमा राम्रो हुन्छ? घुमाउँदैमा राम्रो हुन्छ बुवा? घुमाउँदैमा राम्रो हुने भएको भए रिङ्गटा लागेको बेला कस्तो फनफन घुमाउँछ, राम्रो हुन्छ? ब्लड प्रेसर बढेको बेलामा कस्तो फनफन घुमाउँछ, राम्रो हुन्छ? किन घुमाउने बेकार? नेपालको अफिसमा एक दिनमा हुने कामलाई 10 दिनसम्म लगाएर घुमाइदिन्छ, एउटा अफिसमा सिद्धिने कामलाई 10वटा अफिसमा लगाएर घुमाइदिन्छ फनफनी, राम्रो भएको छ? हाम्रो नेपालको त्यो बाहिरको बाटोमा 3 घन्टाको बाटोलाई 10 घन्टासम्म घुमाएर बनाएको छ पुरानो बाटो, राम्रो भएको छ?
छैन भाउ, छैन, मैले त्यसो भने होइन नि त भाउ।
अनि किन घुमाउनु त बेकार?
म
झन् कति मजा आएको छ अब सिधै एउटा मान्छेको मायाले कति फरक पर्दछ जिन्दगीमा गइरहेको छु, घुमाएन अरे।
यो
अनि किन घुमाउने? तपाईँले घुमाइदिउँ म?
अरे यो बाबुलाई सङ्गीत सिकाउनुभन्दा यो कम्फू, कराटे, जुडो, यो रेस्लिङ सेस्लिङमा भाग लिन लगाउनु भए राम्रो हुन्छ। उहाँको बाबु अनुहार पनि राम्रो, त्यो स्टार टिममा आउँछ नि घाँटी न्याक्ने पहलवानहरू, त्यस्तै छ अनुहार पनि।
त्यसो होइन ओस्तादजी, मेरो पनि त आफ्नो एउटा सपना छ नि। हेर्नुहोस्, यसलाई सङ्गीत सिकाएर, गायक बनाएर, नाम कमाएर, चुनावमा उठाएर, जिताएर, मन्त्री बनाएर यो देश चलाउन लाउनु परेको छ। देश भन्ने चिज यस्तो यस्तो नेताको हातमा गए पो देश उँभो लाग्छ।
तर अब त्यसको लागि चाहिँ अब मैले सिकाउनुभन्दा मभन्दा पनि अझ राम्रो राम्रो ओस्तादहरूबाट सिकाउनु भए राम्रो हुन्छ। त्यो रेडियो टेलिभिजनतिर सिकाउनु पठाउनु न, त्यहाँ सम्पर्क राख्नु भए बेस हुन्छ।
अरे
प्रिय उता रेडियोतिर पठाइदिउँ।
ओस्ताजी, ओस्ताजी के भने होला बाबु, सिकाउनुहुन्छ बिहारी सिकाउनुहुन्छ त्यसै भन्नुभयो कि उहाँले।
के होइन?
एकैछिन है बाबु, आउनुहोस् यहाँ, खालि के।
जानुहोस् न।
नेपाल जाने बताइदेऊ मैले दिदी, कुन बाटो नेपाल, कुन बाटो नेपाल जाने बताइदेऊ मैले दिदी, कुन बाटो नेपाल। पशुपतिको चारै ढोका गुजेश्वरीको दैलो, पशुपतिको चारै ढोका गुजेश्वरीको दैलो, बागमतीमा स्नान गर्दा जान्छ मनको मैलो, कुन बाटो नेपाल जाने बताइदेऊ माइली दिदी, कुन बाटो नेपाल, कुन बाटो नेपाल
ओर्ले ओर्ले।
ए तेरी नगीत गाउनुहोस् न भने तपाईँहरू।
जाने।
किन के भयो?
किन ड्राइभर नाच्न थाल्यो यहाँ?
ए गाउनु हुँदैन कि बाटोमा त्यो ड्राइभरलाई त्यो ध्यान बिग्रिन्छ कि ड्राइभरको, नगाउनु बेस हुन्छ।
नगाउनु। हो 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 हो, नगाउनु नगाउनु।
अब नगाउँ है, यस्तो बुढेसकालमा पनि तिमीहरूले गाउ गाउ भनेर बेकारमा मलाई ए अब त्यसै मलाई गरिदिएर
यिनीहरूले क्या, यिनीहरूले
ए तेरी बढी नाचेर गाडी नचलाऊ, खोलामा खस्छ, ब्याङ्कको ऋण तिर्नु नै छ।
कसरी तिर्ने र?
गाडीभित्र त तपाईँ पनि त हुनुहुन्छ नि साहुजी, होइन?
त्यही त हो नि।
गाडी चाहिँ खोलाले लग्यो भने ब्याङ्कको ऋण तपाईँले तिर्नै पर्दैन।
ए हो त नि है, त्यो त कस्तो बिर्सेको।
ए साहुजी, त्यो बुढो मान्छेले के भने?
बढी नाचेर गाडी नचलाऊ, खोलातिर खस्छ, अनि मैले ब्याङ्कको ऋण अझै तिर्न बाँकी नै छ।
खोलामा गाडी खस्यो भने खास केही फरक पर्दैन क्या।
के भनेको
म त एकदम राम्रो स्विमिङ गर्न जान्थेँ नि।
हात न हात हात
पहिले म चाहिँ त्यो ढुङ्गा लोड गर्ने ट्र्याक्टर चलाउँथेँ क्या। एकपल्ट त्यो ढुङ्गा लोड गरेको ट्र्याक्टर र म दुइटै त्रिशुल नदीमा खस्यो।
गाडी।
पछि म चाहिँ स्विमिङ गरेर बाहिर निस्केँ होइन, अनि त्यो ढुङ्गा लोड गरेको ट्र्याक्टर पनि पाएन, ढुङ्गा पनि पाएन। त्यो ट्र्याक्टर सब अहिले पनि दिनको 3 पल्ट आएर हेर्छ मेरो ट्र्याक्टर बाहिर निस्क्यो कि भनेर। साहुजी तपाईँले मलाई एकपल्ट जापान लैजानु न यार।
जापान किन जाने? जापान
एकपल्ट जापान कोरिया जानु पायो भनेदेखि नि त्यो गाडी बनाउने फ्याक्ट्रीमा गएर त्यो खोलामा गाडी खस्यो भने पनि आफै स्विमिङ गरेर बाहिर निस्किन सक्ने त्यस्तो किसिमको अटोमेटिक गाडी बनाउनु अर्डर गर्नु पऱ्यो क्या।
त्यस्तो गाडी हुन्छ?
ए साहुजी हुन्छ क्या, हेर्नुहोस् हिजो आज कम्प्युटरले कस्तो कस्तो गाडी बनाउँछ तपाईँलाई थाहै छैन।
ए जापान जाने?
अँ
ए जापान गयो भने त ट्रक ट्रक जापान गयो भने त भुइँ लुकेर बस्ने अनि पैसा कमाउने भने होला होइन, त्यही भएर जापान जाने भने होला। म कुरा बुझ्दिनँ तिम्रो, म पनि सरकारी अफिसमा काम गरेको मान्छे बुझ्यौ, अहिले पो रिटायर भएको। 3 दिनको सेमिनारलाई भनेर जापानमा सेमिनार भाग लिन गएको, जापानमै भागेको, अनि पैसा सैसा कमाएर च्याट गाडी किनेर सौजी अहिले त सौजी।
साला एकपल्ट जिन्दगीमा जापान जानु पायो भनेदेखि यस्तो किसिमको गाडी एउटा किन्न सक्ने पैसा कमाएर आउनुहुन्थ्यो क्या। त्यसपछि एउटा गाडीले अर्को गाडी कमाउँथे, अर्को गाडीले अर्को गाडी कमाउँथे, त्यसपछि मालामाल।
के रे
यो सधैँ यो तपाईँहरू जस्तो झ्याउरे साउजीको यो गाडी चलाएर कति खानु, आफ्नो गाडी पनि त हुनु पऱ्यो नि। दुइटा तिनवटा यस्तो गाडी हुनु पायो, गाडीको बोस हुनु पायो भनेदेखि त होइन जिन्दगी नै रमाइलो हुन्छ नि साहुजी।
बुझेँ मैले कुरा, तिमीले आफै फुस्कायो। अघि मलाई पैसाको हिसाब दिने बेलामा चाहिँ गाह्रो सौजी, कहिलेकाहीँ त डिजेल हाल्ने पनि पैसा उठ्दैन, भात खान पनि गाह्रो छ, सुक्को उठ्दैन, नाफै छैन भन्थ्यौ। अहिले त एउटा गाडीले अर्को रे अर्कोले अर्को, ओहो जापान जाने भनेपछि त उसको त प्लानै कहाँ गयो, पैसा त कमाइँदो रहेछ नि त गाडीबाट, खोइ त हिसाब किताब।
ए त्यो त आफ्नो ऊ भयो भनेदेखि त अब मिहिनेत गरिन्छ नि, अब आफ्नै गाडी भयो भनेदेखि त अब डबल तेबर चौबर मिहिनेत हुन्छ नि।
अब त भोलिदेखि म सधैँ यहाँ आएर बस्छु, चेक गर्नु पऱ्यो नि तिमीलाई, पैसा उठ्दैन भन्ने, पैसा त निकै उठ्दो रहेछ।
अब तपाईँ दिनका दिन यो गाडीमा बसेर आउने हो भनेदेखि चाहिँ म यो गाडी चलाउँदैन। हेर्नुहोस् यत्रो लामो बाटो छ, यो अगाडि सिटमा एउटा च्वाक परेको तरुनी राखेर चलाउनु पाए पो रमाइलो हुन्छ। तपाईँ यसो बुढो साउजी सधैँ अगाडि राखेर गाडी चलाउनु पऱ्यो भनेदेखि त मलाई त मुड आउने होइन, मलाई त निन्द्रा आउँछ, गाडी खोलातिर खस्छ। तपाईँ दिनका दिन आउने हो भने चाहिँ म चाहिँ यो गाडी चाहिँ चलाउनु छोडिदिन्छु, अर्को गाडी पाइन्छ साउजी जतिमा नि।
पाउँछ पाउँछ, अगाडि हेर खोलातिर अहिले खस्न लागिसक्यो।
हे तेरी के गरेर हाँकेको यो मान्छे, टाउको साउको घुँडा सुँडा सबै ठोक्यो।
हे तेरी कुखुराले बाटो काट्यो, के गरे झ्याप्प झ्याप्प ब्रेक लगायो भने।
हे तेरी,
अनि कुखुराले बाटो काटेर किन डराउनुपर्छ? बिरालोले बाटो काटे पो अल्छिन लाग्छ भन्ने रूढिवादी कुरा छ। कुखुराले बाटो काट्यो भनेदेखि त त्यो 500 रुपियाँ तिर्दियो, कुखुरा लियो, अनि कुखुरा पकाएर खाने ठाउँ हुन्छ क्या, अनि त्यहाँ चाहिँ नि टिन्चु र कुखुरा मजाले खाइन्छ।
ट्रक आयो, ट्रक ट्रक आयो।
ए अलि बिस्तारै हाँक न। हे तेरी कस्तो डर लाग्दो।
साहुजी म तपाईँलाई एक ठाउँ ल्याएँ जाने हो,
कुन मन्दिरतिर?
मन्दिरमा होइन क्या, हाम्रो गाडी राख्ने ग्यारेज छ नि, त्यसको पछाडि एउटा माधुरी भन्ने छ केटी छ क्या, त्यसमा जाने टिन्चु सिन्चु खाने होइन, मासु खाने।
ओहो केटीका
तपाईँ नखानु न, मैले खाएको पैसा तिर्दिनँ। ए साहुजी मोज गर्नु नि यार जिन्दगीमा, तपाईँ कति पैसा मात्रै कमाउनुहुन्छ जिन्दगीमा। ए मोज गर्नुपर्छ क्या साहुजी, सबैभन्दा ठुलो कुरो मोज, त्यसपछि मात्रै गाँठ हो। ए गाँठ छ मर्ने बेलामा त्यो गाँठ छातीमा राख्यो लग्यो, अरूले खाइदिन्छ खत्तम।
काठमाडौँ जाने हो?
धादिङ लाने हो?
लाँदैन लाँदैन, धादिङ लाँदैन। ल जाउँ जाउँ गुरुजी।
ओ गुरुजी, के गरी गाडी चलाएको? आँखा खल्तीमा राखेर गाडी चलाऊ कि क्या?
हो 3702 नम्बर गुरुजी, सानतिर कुरो नगर्नुहोस् है। अहिले मेरो आँखा खल्तीमा राखेर चला होइन, तपाईँको आँखा झिकेर तपाईँको नाकभित्र कोदिउँला म। हाइवे ड्राइभर छ न्यु खोज्छ यार।
आइरा गाडीलाई सिग्नल नै नदिई वात त आफै आउने, अझ मलाई त्यसो भन्ने?
यसो गर्नुहोस् न गुरुजी, त्यो ठुल्ठुलो मान्छे सडकमा हिँड्दाखेरि त्यो उहाँ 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 गर्दै त्यो साइरन बजाउँदै हिँड्छ नि, हो तपाईँको गाडी अगाडि पनि त्यस्तो एउटा गाडी राख्नुहोस् क्या, उहाँ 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 गरेर। अनि म हत्तपत्त ओहो 3702 नम्बर गुरुजी आउनुभयो भनेर डराएर हत्तपत्त साइड लगाइदिन्छु, हुन्छ?
त्यस्तो सामर्थ्य भए त त्यसै चलाएर हिँड्थे नि, यस्तो कुखुराको दाना बोक्ने गाडी चलाएर हिँड्थे।
अरू माइक्रो बस चलाउने कस्तो गुरुजीहरू कस्तो भलाद्मी हुन्छ, यो त कस्तो टेडिया रहेछ।
हा गुरुजी छोडिदिनुहोस्, जाउँ जाउँ, अहिले टाइममा पुग्नुपर्छ।
यो गुरुजी होइन गोरुजी हो यो। यस्तै एक दुईजना गुरुजीहरूले गर्दाखेरि हामी सबै जाने ड्राइभरहरूको बेइज्जत भइरहेछ यहाँ।
हेर्नुहोस् है 3702 नम्बर गुरुजी, मैले तपाईँलाई गुरुजी गुरुजी भनेर इज्जत गरेर कुरा गरिरहेको छु, तपाईँले मलाई गुरुजी नभन्नुहोस्। अहिले मलाई रिस उठ्यो भनेदेखि म तपाईँलाई राङ्गोजी भनिदिउँला।
ए तेरि कति कराइरह भने खुरुखुरु अगाडि नबढाइकन आफै पछाडि नहेरिकन गाडी अगाडि बढाउने आफै झगडा गर्नु खोज्ने के चालको मान्छे रहेछ यो। नरिसाउनु भाइ, यो मान्छे अलि यस्तै छ कि नरिसाउनु है भाइ। जाउँ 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 खुरुक्क जाउँ जाउँ।
ल ल माफ माग्दैन, माफ माग्दैन एकपल्ट।
ए स्वाइनसँग त माफ माग्दैन, यस्तो मान्छेसँग माफ माग्छु म।
ओ गुरुजी ल एकपल्टलाई मैले माफ माग्दिएँ है त।
ए फोहोरी छौ।
तपाईँको यो विषयमा म ड्राइभरहरूको सङ्घमा गएर उजुर हाल्छु, बुझ्नुभयो?
हेर्नुहोस् है, म त्यसरी तर्साएर तर्सिने खालको म मान्छे होइन क्या।
पख्लास तँलाई।
ल तपाईँलाई पनि पख्लास नि त उसले।
कस्तो मान्छे हो, झन् आफै मन परी गरेर गाडी हाँक्ने अनि आफै गएर झगडा गर्न जाने, कस्तो मान्छे रहेछ भाइ त।
होइन तपाईँहरू त छ नि, जुन थालमा खायो त्यही थालमा फोहोर गर्ने हुने छ नि, त्यस्तो टाइपको मान्छे हुनुहुँदो रहेछ। अब यो गाडीमा चढेर आएपछि यो गाडी र अर्को गाडीको झगडा परेपछि यो गाडीको ड्राइभरलाई पनि तपाईँहरूले चाहिँ माया गर्नुपर्छ, अर्को ड्राइभरको चाहिँ पछि लिएर कुरा गर्नुहुन्छ तपाईँले।
ल अब अर्को गाडीको ड्राइभरलाई मतलब गरेर साध्य हुन्छ र भने आफू चढेको गाडी के गरी तलमाथि भयो भने आफ्नो जिउ ज्यान तलमाथि हुन्छ यहाँ। भनेपछि माया गरे पनि गाली गरे पनि आफ्नै गाडीको ड्राइभरलाई पो त गरिन्छ त।
यसो गर्नुहोस् उसले, तपाईँलाई म मन परेन, यो गाडीमा बसेको मन परेन भनेदेखि म तपाईँलाई पैसा फिर्ता दिन्छु, अर्को गाडी चढेर जानु।
उडिसकेको पैसा कहाँ फिर्ता दिनु हुँदैन, फिर्ता पैसा त फिर्ता दिनु हुँदैन।
ल यिनीहरू त ओर्लेर जाऊ जस्तो पो कुरा गर्छ बा।
त्यही त के बोलेको त्यस्तो, के भने हौ?
त्यो झन् आफ्नो गाउँको केटोले चलाएको गाडी राम्रैसँग गाडी चलाउला, राम्रैसँग पुर्याइदेला, सम्हालेर लग्दैला, हामीले समेत भनेर पो त आएको त हामी त होइन र।
आएको त्यही त।
तर त ओर्लेर जाऊ भन्छ।
होइन होइन।
बाहिर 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 बाहिर, कहाँ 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 कहाँ? ल बस त्यहाँ बस बस। के चाहियो?
भोकले पेटमा बेस्न लाताले भएको रह्यो, एक कप चिया र दुइटा सेल दिनु न साहुजी।
तल, हात तल, अझ तल, अलिकति तल। ल
साहुजी सेल त भएमा झऱ्यो नि त, अर्को दुइटा सेल दिनु पऱ्यो मलाई।
टिपेर लिए भइहाल्यो नि, सफा गरेर खाऊ न।
अनि यस्तो फोहोरमा खसेर कसरी बुझेर खाने? अलि राम्रोसँग तपाईँले हातमै पर्ने र खसाल्नु पर्ने नि।
भुइँमा के खस्यायो फोहोर भयो भन्छ, के कुरा गर्छ। ल चिया खाने अनि ग्लास सफा गर्ने।
ओ साहुजी, तपाईँको होटेलमा चिया खाएपछि आफ्नो ग्लास आफैले माझ्नु पर्थ्यो क्या हो?
पर्दैन हजुर, यो दलित हो कि हजुर यो, त्यसै यसले चाहिँ झुटो मार्नुपर्छ भनेको। थप एक ग्लास थप थप, माथि माथि ल्याउ न, माथि ल्याऊ, अलि माथि, अलि माथि। कहाँ छुइहाल्यो यसले? नछु भन्छ झन् छोला भनेको त झन् छुइहाल्यो यसले, सबै चिया सबै खेर पारिदियो यसले।
अनि त्यो त मेरो गल्तीले छोकै होइन नि साहुजी। तपाईँले गिलास माथि उचाल, गिलास माथि उचाल भन्नुभयो, अनि मैले माथि उचालेको, त्यही बेला ए बा भनेर तपाईँले पछाडि यसो हेर्दाखेरि ठ्याङ्ग्राङ तपाईँले च्यादनले मेरो गिलासमा छोको होइन।
मैले फर्कँदा छोए पनि तैँले फर्कँदा छोए पनि छोएको तैँले हो क्यारे, जात तेरै हो क्यारे। ल खुरुक्क 30 कप चियाको पैसा तिर, खुरुक्क 30 कप चियाको पैसा तिर।
अनि त्यत्रो 30-30 कप चिया के काम मलाई? मसँग त पैसा छैन साहुजी, मसँग त 5 रुपियाँ छ। ल यो एक कप चियाको लिनु भए लिनुहोस्, नत्र म त जान्छु।
5 रुपियाँमा 30 कप चिया किन्न खोजेको तैँले? यो किन टाउको साउको फोड्यो, म टाउको साउको फोड्यो।
ए के भइरहेको थियो? लाठी चार्ज गरे जस्तो गरेर किटली चार्ज गरेर अर्काको टाउको फोड्नु खोज्ने कस्तो खालको मान्छे तपाईँ?
मेरो 30 कप चिया खेर गएपछि त्यसको पैसा तिराउनु पऱ्यो नि यसलाई।
30 कप, 30 कप कति पैसा पर्छ तपाईँको?
5 रुपियाँ मात्रै हिसाब गर्ने हो भने 150 रुपियाँ हुन्छ।
150, 150 भनेको के 1.5 2-3 करोडै हो कि क्या हो? कस्तो खालको मान्छे। ल त्यो हाम्रो 2 कप चिया र यो बिस्कुटको पैसा पनि जोडेर कति पैसा हुन्छ? 30 कप चिया सबै गरेर भन्नुहोस्।
175 रुपियाँ, 175 रुपियाँ हुन्छ। त्यो पनि यहीसँग लिने हो।
150 हो, उहीसँग लिने हो। देश के करोडौँ रुपियाँ लिनु पर्ने जस्तो गरेर कस्तो खालको मान्छे। 175 होइन? ल लिनुहोस् भाइ, लिनुहोस् लिनुहोस्, माथि हात ल्याउनुहोस् न, ल लिनुहोस्, यसरी दिनुहोस् दिनुहोस् भाइ दिनुहोस्। ओहो क्या हो साहुजी, तपाईँको चिया चाहिँ उसले छुन नहुने, उसले छोएको पैसा चाहिँ तपाईँले छुन हुने, लिन हुने।
पैसामा बार्ने गरेका छैनौँ कि हामीले?
ए पैसामा बार्ने गरेको छैन, पैसामा त झन् उसको पसिना सुद्धा लागेको हुन्छ हातको।
छैन। पसिना लागेको पैसा चल्छ।
पसिना बडा राम्रो चलन रहेछ तपाईँहरूको है, क्या बाटो, बा बा बा।
अब हामीले चलाएको चलन होइन हजुर, पहिलेदेखि चल्दै आएको।
हेर्नुहोस्, आजकल पनि यसरी चलन सलन भनेर बसिरहनुहुन्छ तपाईँहरूले। ल ल्याउनुहोस्, ल उहाँ भाइले छोएको चिया यहाँ राख्नुहोस्, राख्नुहोस् यहाँ राख्नुहोस्। ल ल ठिक छ, ल ल जात गयो मेरो, गयो जात गयो।
हामीलाई त जहाँ गए पनि यस्तै व्यवहार गर्छन् हजुर। हामी त मान्छे नै होइन भने जस्तो गर्छन्।
अब कहाँ अब कुन बेला कुन चाहिँ सन्कीले चलाएको चलन अहिले चलाएर हुन्छ कहीँ? अब त उहाँ भाइले छोएको चिया चाहिँ चलाउने, यस्तो नचाहिने नचाहिने चलन चाहिँ नचलाउने गर्नुपर्छ। चाहिने कुराहरू चाहिँ चलाएको नि, नचाहिने नचाहिने कुरा चलाइरहन्छ। ल भाइ, केही पिर मिलिनु पर्दैन। ल बुढी, ल भाइ, ल के गर्नु, यस्तै हो, सब ठिक हुँदै जान्छ, ठिक हुँदै आउँछ, समय आएपछि सब ठिक हुन्छ। जाउँ बुढी, ल के गर्नु।
एक्सक्युज मी मिस, अनि तपाईँ किन मेरो क्लासमा जहिले पनि आउँदै हेर्दै जानुहुन्छ? I didn't understand you.
Sir, बच्चाहरूलाई यसरी पिटेर पढाउनु हुँदैन त। बच्चालाई त सम्झाइ बुझाइ माया गरेर पढाउनु पर्छ नि त।
Miss, if you don't mind, this is my subject, okay? My subject, my business. तपाईँको जस्तो सजिलो सब्जेक्ट भएको भएदेखि विद्यार्थीलाई नपिटिकन पढाउँथ्यो होला, तर इङ्ग्लिस पढ्यो, इङ्ग्लिसमा विद्यार्थीलाई नपिटिकन घुस्दैन।
पिटेर त एकछिन पो घुसे जस्तो हुन्छ त, फेरि बिर्सिहाल्छन् नि।
I need that. एक्जामसम्मको लागि बुझे पुग्यो, त्यसपछि damn care.
एकचोटि एक्जामको लागि मात्रै बुझेर हुँदैन सर, जिन्दगीभरको लागि पो बुझ्नुपर्छ त।
You are not my teacher and thank you very much for your not good suggestion, okay?
मलाई नकुट्नु गोकुल सर, मलाई नकुट्नु, मलाई नकुट्नु गोकुल सर, मलाई नकुट्नु, मलाई नकुट्नु,
छोरी के भयो? किन सानो बाबा के भयो? कसले कुट्यो तिमीलाई?
मलाई गोकुल सरले कुट्यो।
के हो छोरी?
म स्कुल नजानु, मलाई गोकुल सरले कुट्यो।
Gokul sir, Gokul sir, Gokul sir, जतिखेर पनि गोकुल सर मात्रै भनेर छोरी तर्सिरहन्छ। ओइ, तैँले र मैले यो छोरी के त्यो गोकुल सरलाई पिट्नलाई पाइदिएको हो?
म स्कुल नजाने,
होइन, पढाएर ठुलो मान्छे हुनलाई पाएको।
कुट्यो।
अनि पिटेर ठुलो मान्छे हुन्छ त?
अनि मैले कुटेको छु त भने अनि के कराइरह त हो नि?
अनि तँलाई भनेको छु त मैले। तँ चुप लाएर बस।
यहाँ हातमा कुट्यो मलाई।
ओहो छोरी, अहिले तिमीलाई ज्वरो आइरहेछ बाबा, तिमी अहिले सुत।
ताते कि
म भोलि स्कुलमा गएर ताण्डव नृत्य देखाउँछु म। के ताल हो यो? बेहोसै हुने गरेर दिनभरि कुखुरा बनाएर राख्ने गरेको छ अरे, कैयौँ पटक उठबस गराउने गरेको छ अरे। छोरी रातभरि तर्सेर सुत्दिन, रातभरि ज्वरो पनि आएको छ आज। स्कुलको नाम भने बाल सुलभ अनि काम चाहिँ भने बाल कुटक। के ताल हो यो सर?
एकैछिन है, एकैछिन। ए रामबहादुर, रामबहादुर।
हजुर सर।
गोकुल सरलाई यहाँ जानुहोस् भने त अफिसमा एकपल्ट। तपाईँहरू बस्नु, तपाईँहरू बस्नु न।
हस् सर।
Sir, Srishti, you didn't come school today?
मामु।
क्या हो गोकुल सर यस्तो? तपाईँ त स्कुलमा बच्चाहरूलाई खुब लट्ठी घुमाउनुहुन्छ अरे, लट्ठी चलाउनुहुन्छ अरे टाउको टाउको हो?
Sir, if you don't mind, I punish them for their future, sir.
हो सर, इङ्ग्लिसमा गो भनेको जानु हो कि होइन?
I think yes.
हो, त्यसैले तपाईँको नाम नै गोकुल छ। तपाईँ यो स्कुलबाट गो जानुस्, तपाईँ यो स्कुलबाट। पशुलाई त कुट्न हुँदैन भन्ने जमानामा तपाईँ मान्छेका बच्चालाई कुट्ने, कुखुरा बनाउने, तपाईँ दिनभर दिनभर उठबस गराउने। तपाईँलाई यदि कुखुरा नै बनाउनु मन छ भने कुखुरा फारम खोल्नुहोस्, अन्डा बेच्नुहोस्, पढाउन किन आउनुहुन्छ तपाईँ?
अरूका छोराछोरी मात्र होइन, आफ्नै छोराछोरी पनि पिट्नुहुन्छ इङ्ग्लिस बोलेर।
अब अरूका छोराछोरी बाबा आए भनेर लुटुपुटु गर्छन्, आफ्नो छोराछोरी बाबा आउने बित्तिकै भाग्छन्। अब यसो पिट्दाखेरि छेक्नु खोज्यो, उल्टै गाली गर्नुहुन्छ इङ्ग्लिस बोलेर।
हेड सर, कि तपाईँ गोकुल सरलाई निकाल्नुहोस्, होइन भने हामी हाम्रो बच्चा निकालेर अर्कै स्कुलमा लान्छौँ।
यहाँहरू यसरी नरिसाउनुहोस्, मेरो वचन भयो, अब आइन्दा यो स्कुलमा कुनै पनि विद्यार्थीले एक लौरो, एक थप्पड, एक भुत्ल्याइ, एक कान निउठाइ पनि पाउने छैन। तपाईँहरू निश्चिन्त भएर जानुहोस्, यो मेरो वचन भयो। जानुहोस् जानुहोस्।
हेर्नुहोस् गोकुल सर, म यो गाउँको नामुद भूतपूर्व दादा हुँ। फेरि पनि तपाईँको हातबाट मेरो बच्चाले कुटाइ खान पर्यो भने मेरो नामको भूतपूर्व दादाबाट भूतपूर्व भन्ने शब्द हटाएर म वर्तमान दादा हुन सक्छु।
होइन होइन, झिक्नु पर्दैन, यो भूतपूर्व झिक्नु पर्दैन। वर्तमान दादा हुनुभन्दा यो भूतपूर्व दादा भएकै राम्रो।
I think yes.
यो हिंसाको विकल्प हिंसा त राम्रो होइन नि, होइन? अब यहाँहरू निश्चिन्त भएर जानुहोस्। अब आइन्दा यो विद्यालय बाल मैत्री विद्यालयको रूपमा अगाडि बढ्छ। ल, तपाईँहरू निश्चिन्त भएर जानुहोस्। जे होस्, यहाँहरूले यो खबर गरेर आफ्नो अभिभावकत्व निभाउन आउनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद है। सृष्टि, भोलिदेखि स्कुल आउनु है। है, हस् हस्, नमस्कार। हस् हस्।
ल म पनि जान्छु। गोकुल सर बाहेक सबैलाई नमस्कार।
Sir see, यस्तो यस्तो प्यारेन्ट्सहरू भएपछि यो विद्यालयलाई कसरी राम्रो बनाउन सकिन्छ सर?
खै वर्षौँदेखि म पनि पढाउँदै आइरहेको छु। रिजल्ट राम्रै छन् मेरा विद्यार्थीहरूका, 101 छन् ती विद्यार्थीहरू। कसैलाई अहिलेसम्म एकचोटि कुट्नु परेको छैन। माया गरेर पढाइरहेको छु। माया गर्नुको अर्थ यो पनि होइन कि विद्यार्थीले आफूलाई हेप्ने गरी माया गर्ने। फकाएर पढाउँछु, सम्झाएर बुझाएर, उनीहरूले कतिको बुझाएको छ कतिको बुझेको छैन त्यो दोहोऱ्याइ त्योहोऱ्याइ म सम्झाइ सम्झाइ पढाउँछु। सबै राम्रो छ।
Sir, if you don't mind sir, this is my fate line.
नेपालीमा बोल्नुहोस् त अब, किन यो इङ्ग्लिस भाषा होइन?
Okay sir, thank you sir.
किन
यो मेरो भाग्यरेखा हो सर, पहिले थिएन। मलाई पढाउने टिचरले लट्ठीले स्वाट स्वाट हान्दा हान्दै पछि डेभलप भइरहेको सर.
यो तपाईँको भाग्यरेखा होइन, एउटा मूर्खले अर्को मूर्खको हातमा कोरिदिएको मूर्ख रेखा हो त्यो, मूर्ख रेखा।
Sir, I think you are wrong sir. If you don't mind sir, कति प्यारेन्ट्सहरूले चाहिँ मलाई रिक्वेस्ट गर्न आउँछन् सर, मेरो बच्चालाई पिटेर तह लगाइदिनुहोस् भनेर। They will come to request me. अनि कति प्यारेन्ट्सहरू चाहिँ मैले पिटिदियो भनेर मलाई thanks पनि दिन आउँछन् सर। पहिलेको हेड सरले त मलाई विद्यार्थीलाई पिटेर तह लाउनु भनेर लट्ठी नै उपहार दिनुभएको थियो सर.
टाउको दुखिसक्यो मेरो तपाईँको कुरा सुन्दा सुन्दा।
Because you are head sir, that's why. हामी जस्तो टिचर भएको भए सरको हात दुख्थ्यो होला, खुट्टा दुख्थ्यो होला, हेड सर भएको हुनाले टाउकै दुख्यो सर.
कुनै पनि अभिभावकले आफ्नो छोराछोरीलाई कुटेर पढाउनु भन्ने बेलामा विद्यार्थीलाई कुट्नुहुन्न। यो स्कुलमा कुनै पनि विद्यार्थीलाई कुटेर पढाइन, विद्यार्थीलाई स्कुलमा मात्र होइन घरमा पनि कुट्नुहुन्न भनेर सम्झाउनु पर्ने ठाउँमा कहाँ तपाईँलाई पहिलाको हेड सरले लट्ठी उपहार दिएको थियो होइन?
Yes sir.
ठिक छ, तपाईँलाई पहिलाको हेड सरले लट्ठी उपहार दियो, म पनि उपहार दिन्छु तपाईँलाई।
Sir, may I know that what is that thing?
Suspense उपहार दिन्छु म तपाईँलाई। अहिले होइन, जुन बेला तपाईँले कुनै पनि विद्यार्थीले कुट्यो भने यो कानमा पर्छ, उतिखेरै म तपाईँलाई सस्पेन्स गरिदिन्छु। बिहान 10 बजे आउने, हाजिर गर्ने, दिनभरि चौरमा बस्ने, 5 बजे जाने। हजुर जानुहोस्, अहिले क्लास लिनुहोस्, जानुहोस् तपाईँले।
Okay sir, thank you sir.
स्कुलको बेइज्जत गरेको छ, कुटेको छ बच्चाहरूलाई कुटेको। यहाँ सुन्नुहोस्, तपाईँ घरमा टिभी डिभिडी प्लेयर छ कि छैन?
Yes sir, of course sir.
ल यो सिडी लिएर जानुहोस्, भरे रिल्याक्स भएर घरमा बसेर हेर्नुहोस्, यसमा बच्चाहरूलाई कसरी पढाउनुपर्छ भनेर तपाईँहरू जस्तो महाविद्वानहरूलाई जे जे गर्नुपर्छ देखाइएको छ। राम्रोसँग हेर्नुहोस्, विद्यार्थीलाई कुट्नुहुन्छ कुट्नुहुन्न सबै थाहा पाउनुहुन्छ, अनि करेक्सन हुनुहोस् आफू।
Okay sir, thank you sir.
बा, मलाई यसरी किन बान्ध लाग्नु? मैले के गल्ती गरेँ?
A you come here, you come here,
मलाई किन बान्ध लाग्नु? मैले के गल्ती गरेँ? मलाई किन बान्ध?
A you come here.
You come here.
आउँदिन म अब कहिले नि।
Oh my dear, you come here. You come here. यहाँ आऊ भनेको।
किन?
Please help me. मलाई यो हात एकदम टाइट गरेर बाँधिदियो त।
ल किन बाँध्नु पर्यो याद?
I think you was also there yesterday. Head sir threat me that अब आइन्दा कुनै पनि विद्यार्थीलाई पिटेर पढायो भनेदेखि म तपाईँलाई नोकरीबाट सस्पेन्ड गरिदिन्छु भनेको छु। नोकरीबाट सस्पेन्ड गरिदियो भनेदेखि आन्ध्रा भुँडी सब सस्पेन्ड हुन्छ। आन्ध्रा भुँडी सस्पेन्ड भयो भनेदेखि जिन्दगी नै सस्पेन्ड हुन्छ।
अनि ठिकै त हो नि, विद्यार्थीलाई कुटेर पढाइ हुन्छ कै?
That's why, त्यसैले त मलाई हात बाँधिदेऊ भनिरहेको छु मैले। प्लिज पुरानो रिस चाहिँ नपोख्ने है अहिलेलाई यति मात्रै गरौँ। Okay okay, anyway thank you.
हो?